안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज पनि तपाईहरूका लागि नयाँ एडभान्स बुक लेसन 1 देखि 20 सम्मका महत्त्वपूर्ण फिसुदान 40+ क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। आजको क्लासमा पनि हामी फिसुदान क्वेसनहरू सल्भ गर्नेछौँ हैन। फिसुदान क्वेसनहरू सल्भ गर्दाखेरि आवश्यक फान्देमालहरू पनि हामी त्यहीँनिर लेखाउने कोसिस गर्नेछौँ। त्यसको लागि विद्यार्थी साथीहरूले नयाँ मिनिङ र नयाँ फिसुदान आयो भने कपीमा टिपोट अथवा टिप्दै पढ्यो भने तपाईहरूलाई नै फाइदा हुनेछ भन्दै ढिला नगरी आजको क्लास सुरु गरौँ हैन। आजको क्लास सुरु गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानलबाट केही फाइदा भएको छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै ढिला नगरी आजको हामी फिसुदान क्लास चाहिँ सुरु गरौँ है। ल, यहाँनिर न्यू एडभान्स बुक भनेको छ हैन। हाम्रो अहिले भर्खरै चेन्ज भएको नयाँ एडभान्स बुकको लेसन 1 to 20 भनेको छ, 40+ क्वेसन छ हैन। ठाउँ थानौई फिसुदान मारुल खुरुसिप्सियो भनेको छ। उस्तै अर्थ आउने शब्दहरू छान्नुहोस्। आज चाहिँ हामीले 1 देखि 20 युनिटसम्मका फिसुदान क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ भने भोलि फेरि 1 देखि 20 युनिटसम्मकै फान्देमालहरू लिएर आउनेछु। त्यसै गरी ख्वानगेइनु र अवि गर्दै यसरी प्र्याक्टिस गर्नेछौँ हैन। अब 1 नम्बरमा हेर्नुहोस् त, सुरुमा गेस गर्नुहोस्। यहाँनिर छुइअब्जा भनेको छ हैन। छुइअब्जाको फिसुधान चाहिँ हामीलाई चाहियो। छुइअब्जा भनेको के होला? अब यहाँनिर सायोङजा भनेको छ, नोदोङजा भनेको छ हैन, इयोङजा भनेको छ र खिसुल्जा भनेको छ है। अब छुइअब्जा भनेको चाहिँ तपाईको कामदार हो हैन। छुइअब्जा भनेको के हो? कामदार, काम गर्ने कामदारलाई छुइअब्जा भनिन्छ। कहिलेकाहीँ खुल्लोजा भनेर आउला हैन। खुल्लोजा भनेको पनि कामदार हो हैन। कहिलेकाहीँ छुइजिकजा भनेर पनि आउँछ। के भनेर आउँछ? छुइजिकजा भनेको पनि के हो? छुइजिकचा भन्छ हैन। यो पनि कामदार हो। अनि अब छुइअब्जाको सिमिलर मिनिङ खुल्लोजा पनि भइहाल्यो हैन, छुइजिकजा पनि भइहाल्यो। अर्को यसको फिसुधान के हुन्छ? नोदोङजा। चारवटा मिनिङ याद गर्ने है। छुइअब्जा, खुल्लोजा, छुइजिकजा र नोदोङजा भनेको कामदार, काम गर्ने कामदार हो भने यहाँनिर सायोङजा भनेको छ, यो रोजगार दिने रोजगारदाता हो। सायोङजा भन्छ हैन। यसको मिनिङ पनि लेखिहालौँ न है। सायोङजा अनि साअब्जा पनि भन्छ। साअब्जा भनेको पनि रोजगारदाता, रोजगार दिने रोजगारदाता। अर्को साअब्जु पनि भन्छ। साअब्जु भनेको पनि रोजगारदाता भयो हैन। अर्को खोयोङजा पनि भन्छ। के भन्छ? खोयोङजा भनेको पनि रोजगारदाता भयो। ल, अब चारवटा पाँचवटा चारवटा मिनिङ यसको पनि भयो है। साब्जा भनेको पनि रोजगारदाता, सायोङजा भनेको पनि रोजगारदाता भयो हैन। अनि साब्जु भनेको पनि रोजगारदाता र खोयोङजा भनेको पनि के भयो? रोजगारदाता। यो इयोङजा भनेको प्रयोगकर्ता हो, प्रयोग गर्ने कर्ता अथवा व्यक्तिलाई इयोङजा भनिन्छ हैन। अनि यहाँनिर खिसुल्जा भनेको छ। खिसुल्जाको सिमिलर मिनिङ के हुन्छ? छङबिसा। खिसुल्जा र छङबिसा भनेको प्राविधिक भन्ने हुन्छ है। खिसुल्जाको छङबिसा। ल, छुइअब्जा मात्र इक्जाममा आउने होइन, कहिलेकाहीँ खुल्लोजाको छुइजिकजा भनेर आउला, कहिलेकाहीँ छुइजिकजाको छुइअब्जा भनेर यसरी सिमिलर मिनिङ याद गर्यो भने तपाईहरूलाई पछि पनि धेरै काम लाग्छ है। ल, 1 नम्बर भइहाल्यो। अब हामी 2 नम्बरमा जाउँ त। 2 नम्बरमा मोक्कोङ भनेको छ। यो ग र ग को उच्चारण गर्दा क भयो हैन। मोक्कोङको सिमिलर मिनिङ छान्नुपर्ने भयो। यहाँनिर नोङमिन भनेको छ, यहाँनिर थेमोक भनेको छ, यहाँनिर सङकोङ भनेको छ, यसरी सक्कोङ भनेको छ र यहाँनिर अओङ भनेको छ। ल, कति लगाउने? टाइम अप भयो तपाईहरूको। मोक्कोङ भनेको सिकर्मी। मोक्कोङ भनेको के हो? सिकर्मी। यसको सिमिलर मिनिङ के हुन्छ? थेमोक भन्छ है। मोक्कोङ, थेमोक र मोक्सु। अरू के पनि भन्छ? मोक्सु भनेको पनि के हो? सिकर्मी भयो है। मोक्सु भनेको पनि के भयो? सिकर्मी। अब नोङमिन भयो हैन, कृषक। र नोङमिन मात्र नभएर नोङबु भनेको पनि कृषक भयो हैन, नोङबु। अर्को नोङमिन र छङमिन भनेको पनि कृषक, छङमिन भनेर पनि आउला हैन, छङमिन भनेको पनि कृषक भयो।
थेमोक भनेको मोक्सु, मोक्कोङ र थेमोक भनेको सिकर्मी भयो हैन। अनि सक्कोङ भनेको छ यो चाहिँ ढुङ्गाको काम गर्ने डकर्मी, यसलाई के भन्छ अरे डकर्मी है। सक्कोङ भनेको डकर्मी भयो हैन। अनि अओङ भनेको छ हैन, अओङ र अबु भन्छ के, अओङ र अबु भनेको के हो? माझी। मोक्कोङको सिमिलर मिनिङ के हो भनेर आयो भने थेमोक भनेर आउला, कहिलेकाहीँ मोक्सु भनेर आउला, यो कुरा ख्याल गर्ने। मोक्कोङको सिमिलर मिनिङ थेमोक। ल अब 3 नम्बरमा के भनेको छ हेरौँ त। 3 नम्बर आल्तुराधा भनेको छ हैन। आल्तुराधाको फिसुधान के होला? यहाँनिर छरेम हादा, खुई भादा, थेदा भादा र फान्मे हादा भनेको छ हैन। आल्तुराधा, आल्तुराधा भनेको सस्तो हुनु, यसको सिमिलर मिनिङ छरेम हादा हुन्छ। आल्तुराधा, छरेम हादा र अर्को के भनेर आउँछ? सादा। सादा भनेको पनि के हो? सस्तो हुनु। अनि खुई भादा हैन, खुई भादा खरिद गर्नु, किन्नु भन्ने अर्थ जनायो। सादा पनि हुन्छ, सादा, खुई भादा, खुमे हादा, यो चाहिँ के भयो? खरिद गर्नु भयो हैन। अनि फान्मे हादा, फाल्दा भनेर पनि याद गर्ने, फाल्दा भनेको पनि बेच्नु, फान्मे हादा भनेको पनि बेच्नु। अनि यहाँनिर मेजिन थोइदा भनेर पनि याद गर्ने, यहाँनिर लेखिदे मेजिन थोइदा भनेको के पनि के हुनु? बिक्री हुनु भन्ने अर्थ जनायो हैन। अनि यहाँनिर थेदा भादा भनेको छ, थेदा भादा भनेको जफाफ दिनु हैन। कहिलेकाहीँ थाप फादा भनेर पनि आउला, कहिलेकाहीँ थाप हादा भनेको पनि जफाफ दिनु, कहिलेकाहीँ थाप्यन हादा भनेर पनि आउँछ, थाप्यन हादा भनेको पनि जफाफ दिनु भन्ने भयो हैन। ल आल्तुराधाको छरेमादा भयो है। 4 नम्बर हेरौँ त। 4 नम्बर छिमी सादा भनेको छ हैन। यहाँनिर छिमी सादाको फिसुधानमा जाउँ, छरे मादा सस्तो हुनु, फुजाङ हादा प्याकिङ गर्नु, फान्मे हादा बिक्री गर्नु, खुई भादा खरिद गर्नु। ल छिमी सादाको सिमिलर मिनिङ के हुने रहेछ? छिमी सादा, सादा भनेको के हो? सस्तो हुनु अथवा प्याकिङ गर्नु। अब छुट्याउने तरिका अगाडिको पार्टिकल हेर्ने हैन। इ र गा आएपछि विशेषण आउनु पर्यो नि त। यहाँनिर इ र गा नुन नन र उन आयो भने ह्यङयङसा, ह्यङयङसा भनेको विशेषण आउनु पर्यो हैन। ह्यङयङसा विशेषण आउनु पर्यो। अनि रुल र उल आयो भने अगाडि पछाडि चाहिँ के आउनु पर्यो? थोङ्सा भव आउनु पर्यो है। यहाँनिर इ आयो। अब छिमी सादा भनेको सामान प्याक गर्नु होइन, सामान के हुनु? सस्तो हुनु। किनभने इ आएपछि त सादाको अर्थ सस्तो हुनु भन्नु पर्यो नि त होइन। जस्तै छिमुल सादा आयो भने रुल र उल आएको थियो भने सामान प्याकिङ गर्नुहुन्थ्यो होइन। छिमी सादा भनेको सामान सस्तो हुनु, जसको सिमिलर मिनिङ हुन्छ छरेमादा। फुजाङ हादा मिल्दैन किनभने पार्टिकलले बिगारिहाल्यो होइन। छिमुल सादा उलाइदिएको भए हामी फुजाङ हादा लगाउँथ्यौँ, फान्मे हादा मिल्ने कुरा भएन, खुई भादा पनि मिल्दैन है। मिनिङ अघि लेखाइसके। ल अब हेरौँ त्यहाँनिर इन्कुन भनेको छ अथवा इनगुन भनेको छ होइन। इनगुनको फिसुधानमा जाउँ, खजु भनेको छ, अनि छुब्यन भनेको छ होइन, इप्कु भनेको छ भने इल्बुन भनेको छ। अब इनगुनको सिमिलर मिनिङ के के हुन्छ र के हुन्छ? इनगुन भनेको आसपास अथवा नजिक हुनु भन्ने अर्थ जनायो। कहिलेकाहीँ इनगुनको ठाउँमा खुन्छ भनेर पनि जोडेर आउँछ होइन, कहिलेकाहीँ खुन्ग्यो भनेर जोडेर आउँछ। के भनेर? खुन्ग्यो भनेर पनि जोडेर आउँछ। इनगुन, खुन्छ, खुन्ग्यो र अर्को यसको सिमिलर मिनिङ छुब्यन है। खजु हादा बसोबास गर्नु होइन। इप्कु भनेको प्रवेश, इल्बुन यो चाहिँ औषधिहरूमा इरिल्बुन इल्बुन भन्छ नि होइन, यो दिनको लागि भन्ने अर्थ जनाउँछ। इल्बुन भनेको के को लागि, कति दिनको लागि भन्दाखेरि प्रयोग हुन्छ इल्बुन है। ल 6 नम्बरमा जाउँ। 6 नम्बरमा हेरौँ त। 6 नम्बर उइसाङ। उइसाङ भनेको के होला? यसको सिमिलर मिनिङ भनिदिनुहोस् त। यहाँनिर मूल्य भनेको छ होइन, छेफुम भनेको छ, उइर्यो भनेको छ, उइरिउ भनेको छ के। अब उइसाङ भनेको के होला? उइसाङको सिमिलर मिनिङ भन्नुहोस् त। ल उइसाङ भनेको कपडा, ओत भनेको पनि कपडा हामीलाई थाहा छ, ओतगाम भनेको पनि कपडा, ओतगाम भनेको पनि के हो? कपडा। अनि यसको सिमिलर मिनिङ के हुन्छ?
उइर्यो भनेको उपचार भयो, उइर्यु भनेको पनि के भयो? कपडा। उइसाङ कपडा, ओत कपडा, ओतगाम कपडा, उइर्यु भनेको कपडा। अर्को के छ भन्नुहोस् त, कपडालाई के भन्छ? सम्यु भनेको पनि के हो? कपडा। यहाँनिर लेखिदिएँ है, सम्यु भनेको पनि कपडा, याद गरिहाल्नुहोस् है। कपडा, उइसाङ भनेको कपडा, ओत ओतकाम भनेको पनि कपडा, सम्यु भनेको पनि कपडा, उइर्यु भनेको पनि के हो? कपडा। अब उइसाङको सिमिलर मिनिङ के मिल्यो? उइर्यु। छेफु भनेको सामान, मूल्य भनेको पनि सामान हो, उइर्यो होइन। छिल्यो, छिल्यो भनेको पनि उपचार होइन। अनि छिर्यो भनेको पनि उपचार हो, छिर्यो। चेक जाँच गर्नु, उपचार गर्नुलाई छिनछाल पनि भन्छ नि त होइन। छिनछाल भनेको पनि उपचार गर्नु, चेक जाँच गर्नु भन्ने अर्थ आउँछ। अब उइर्यो, छिल्यो, छिर्यो र छिनछाल उपचार भनेर याद गर्ने है। ल 7 नम्बरमा जाउँ, म्योसा हादा भनेको छ। म्योसा हादाको फिसुधानमा जाउँ। ससुरादा भनेको छ इए हादा, इय जुदा र मुसाङ हादा भनेको छ। अब म्योसा हादाको फिसुधान आयो भने केमा लगाउनुहुन्थ्यो? म्योसा हादा अर्को लेखिदिएँ मैले, उप्ता, उप्ता होइन, सलमेङ हादा, सलमेङ हादा होइन। यो सबै के गर्नु? वर्णन गर्नु हो। यसको अहिले नयाँ बुकमा के छ? ससुरादा भनेको पनि के गर्नु? वर्णन गर्नु। ससुल हादा होइन, ससुरादा भनेको के गर्नु? वर्णन गर्नु। मेसा हादा र ससुरादा होइन। अब ससुरादा मात्र आउँछ भन्ने होइन, उप्ता भनेर आउला, कहिलेकाहीँ सलमेङ हादा भनेर आउला, यो सबै वर्णन गर्नु हो। इए हादा भनेको बुझ्नु भयो होइन। इय जुदा भनेको जोडिदिनु भन्ने अर्थ आउँछ, जोड्नु अथवा जोडिदिनु। र मुसाङ हादा भनेको निशुल्क हुनु, निशुल्क फ्री हुनु भन्नको लागि के को प्रयोग गरिन्छ? मुसाङ हादा। अब तपाईँलाई यहाँनिर युरो मुसाङ भनेको निशुल्क हो होइन। निशुल्कको सिमिलर मिनिङ के हुन्छ भने युर्यो भनेको पनि निशुल्क अथवा यसरी मुसाङ हादा भनेको फ्री हुनु भन्नुभन्दा पनि सशुल्क हुनु भन्ने अर्थ आउँछ है। माफ गर्नुहोला। यसरी तपाईँको खोङचा भनेको निशुल्क भयो होइन। मुसा अथवा तपाईँको अर्को मुर्यो भनेको पनि निशुल्क भयो, मुर्यो। र मुसाङ भनेको पनि के हो? निशुल्क भयो नि त होइन। यहाँनिर मुसाङ हादा भनेको के गर्नु? निशुल्क हुनु। युर्यो भनेको चाहिँ सशुल्क है। मुसाङ हादा निशुल्क हुनु है। अब म्योसा हादाको ससुरादा भइहाल्यो होइन, यसमा धेरै टाइम नदिउँ। 8 नम्बरमा जाउँ त। 8 नम्बरमा हेरौँ, सुमेन हादा भनेको त सुमेन हादाको सिमिलर मिनिङ छान्नुहोस् छिटो। म सुरुमा अप्सन पढ्छु, छामुल छादा, छुमुल छुदा, छिलमुन हादा र सलमेङ हादा भनेको छ होइन। छामुल छादा होइन, अर्को छादा पनि यसको सिमिलर मिनिङ मिल्छ, छादा, छामुल छादा होइन। अर्को छुमुसिदा, छुमुसिदा यो पनि याद गरिहाल्नु होला होइन। अब छुमुसिदामा मात्र नआएर औषधिहरूमा सुतेपछि भन्नको लागि छुइछिम भनेर पनि आउँछ होइन। छुइछिम भनेको पनि सुत्नु। छुइछिम, छुमुसिदा, छादा, छामुल छादा भनेको पनि सुत्नु हो भने अर्को यसको सिमिलर मिनिङ सुमेन हादाको सिमिलर मिनिङ के हुन्छ? छामुल छादा, सुत्नु। सुमेन हादा। अब हेर्नुहोस् त, सुमेन हादा, छामुल छादा, छादा, छुमुसिदा र छुइछिम भनेको सुत्नु होइन। छुमुल छुदा भनेको डान्स गर्नु मिल्दैन होइन। छिलमुन हादा प्रश्न गर्नु होइन। सलमेङ हादा होइन। उप्ता मेसा हादा, ससुर हादा भनेको वर्णन गर्नु, यसको बारेमा हामीले पढिसक्यौँ। सुमेन हादाको सिमिलर मिनिङ यो सबै मिल्छ, छामुल छादा, छादा, छुमुसिदा, छुइछिम, सुत्नु। ल 9 नम्बरमा जाउँ। याङछिजिरुल हादा भनेको छ। याङछिजिरुल हादाको फिसुधान छानौ त, स्याओ हादा, मोक्यो खादा, मरिरुल खाम्दा, इरुल ताक्ता, इरुल थाक्ता भनेको छ। स्याओ हादा भनेको नुहाउनु, जसको सिमिलर मिनिङ मोक्यो हादा भनेको पनि नुहाउनु। स्याओ हादा भनेको पनि नुहाउनु, मोक्यो हादा भनेको पनि नुहाउनु। मरिरुल खाम्दा भनेको कपाल धुनु, खाम्दा भनेको धुनु, कपाल धुनु। अनि याङछी जिरुल हादाको सिमिलर मिनिङ के हुन्छ? इरुल ताक्ता। याङछी जिरुल हादा भनेको दाँत माझ्नु होइन। इरुल थाक्ता भनेको पनि के गर्नु? दाँत माझ्नु भन्ने हुन्छ है। 10 नम्बरमा हेरौँ त, 10 नम्बरमा कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। थोबो हादा, यहाँनिर फिरो हादा, फोहेङ हादा, फोहो हादा, फोग्वान हादा भनेको छ। सुरुमा फिर्यो हादा भनेको थकित हुनु होइन। फिर्यो हादा भनेको के हुनु? थकित हुनु भयो। फिर्यो हादा थकित हुनु। फोयङ हादा भनेको हिडडुल गर्नु। फोहो हादा आन्जन हादा भनेको सुरक्षा हुनु। फोहो हादा आन्जन हादा भनेको सुरक्षा हुनु होइन। अनि फोगवान हादा छजाङ हादा, फोगवान हादा छजाङ र ह्वाकबो हादा, ह्वाकबो हादा भनेको के गर्नु? भण्डारण गर्नु भन्ने हुन्छ। थोबो हादा भनेको हिडडुल गर्नु। फोहेङ हादा भनेको पनि के गर्नु? हिडडुल गर्नु। थोबो हादा, फोयङ हादा होइन, खत्ता सान्छेक हादा होइन, त्यो सबै के गर्नु? हिडडुल गर्नु भन्ने हुन्छ। ल, थोबो हादाको फोयङ हादा भयो है। ल, 11 नम्बर, 11 नम्बर कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। यहाँनिर छिछि हादा भनेको छ, हेर्नुहोस् त। छिछि हादा, फिरो हादा, हान्गा हादा अनि छाजी हादा र यगा हादा भनेको छ। अब छिछि हादाको सिमिलर मिनिङ के लगाउनुहुन्छ? छिछि हादा भनेको थकित हुनु, के हुनु? थकित हुनु होइन। छिछि हादा थकित हुनु होइन। फिरो हादा भनेको पनि थकित हुनु, फिरो हादा होइन। अर्को लेखाइदिएँ यहाँनिर फिगो नादा, फिगो नादा भनेको पनि के हुनु? फिगो नादा लेखे पनि ह चाहिँ प्रायः साइलेन्ट नै हुन्छ। फिगो नादा भनेको पनि थकित हुनु। छिछि हादाको सिमिलर मिनिङ के? फिरो हादा आउला होइन, कि त फिगो नादा भनेर आउला। अनि हान्गा हादा र एगा हादा भनेको फुर्सदिलो हुनु। हान्गा हादा र एगा हादा, अर्को ययु हादा भनेर पनि आउँछ। ययु हादा भनेको पनि फुर्सदिलो हुनु। अनि छाजी हादा भनेको सिट ओकेट्नुलाई के भन्छ? छाजी हादा भन्छ। छाजी हादा भनेको सिट ओकेट्नु भन्ने अर्थ जनाउँछ। छिछि हादाको फिसुदान के भयो? फिरो हादा अथवा फिगोनादा है। ल, 12 नम्बरमा जाउँ। सागुप्चा भनेको छ। सागुप्चाको फिसुदान हामी पत्ता लगाउँ के हुन्छ। हागुप्चा भनेको छ, हुबे भनेको छ, सनबे भनेको छ, थोबोजा भनेको छ। ल, सागुप्चा भनेको तपाईको ओइसाराम हो नि त होइन। ओइसाराम भनेको माथिल्लो दर्जाको मान्छे के भनेर आउँछ अरे? ओइसाराम। सागुप्चा र ओइसाराम के, ओइसाराम भनेको माथिल्लो दर्जाको मान्छे जसलाई सनबे भन्छ। सनबे भनेको पनि के हो? सिनियर। फान्देमाल चाहिँ यहाँनिर हागुप्चा भनेको छ जुनियर, हुबे भनेको पनि जुनियर। हागुप्चा आरेत साराम भनेर पनि आउँछ। आरेत साराम भनेको पनि जुनियर हो होइन, तल्लो दर्जा भनेपछि जुनियर भयो। अब यहाँनिर सागुप्चाको फिसुधान के भयो? सनबे। सनबे भनेको के भयो? सिनियर। हागुप्चा भनेको जुनियर, हुबे भनेको पनि जुनियर, तर थोबोजा भनेको पैदल यात्री। पैदल यात्रीलाई के भन्छ? थोबोजा है, पैदल यात्री। ल, 13 नम्बरमा जाउँ। 13 नम्बरमा हेर्नु त, सनुराधा भनेको छ। सनुल हादा लेखे पनि उच्चारण चाहिँ सनुराधा हुन्छ है, त्यो ह चाहिँ साइलेन्टमा बस्छ। सनुराधाको सिमिलर मिनिङ सनसनादा भनेको छ, सनसनादा र सालसालादा भनेको छ, अनि फोगुन हादा भनेको छ, अनि सबसबादा भनेको छ है। सनुराधाको सिमिलर मिनिङ के होला? सनुराधा, अर्को सियोनादा पनि हुन्छ। ल, यसको सियोनादा, सियोनादा भनेको शीतल हुनु। सनुराधा सियोनादा भनेको के हुनु? शीतल हुनु। सनसनादा भनेको पनि के हुनु? शीतल हुनु। तिनवटा मिनिङ छ नि त। सालसाल हादा भनेको ठन्डी हुनु भन्ने अर्थ हुन्छ। फोगुन हादा भनेको तातो धादा। फोगुन हादा भनेको के रहेछ? तातो धादा भनेको न्यानो हुनु होइन। सबसब हादा, नमु सबसब हेयो भन्छ नि होइन, ज्यादै मन दुख्नुलाई के भन्छ? सबसब हादा हुन्छ है। 14 नम्बर हेरौँ त कति लगाउनुहुन्छ गेस गर्नुहोस्। थानसुन हादा भनेको छ नि त होइन, के भनेको छ? थानसुन हादा भनेको सहज, साधारण, सहज हुनु भन्ने अर्थ आउँछ। साधारण अथवा सहज हुनु, सहज, थानसुन भनेको सहज हुनु भन्ने अर्थ आउँछ। आन्जन हादा भनेको सुरक्षा हुनु होइन। खानफेन हादा भनेको पनि के हुनु? सहज हुनु। थानसुन हादा, खानफेन हादा, खानफेन हादा मात्र याद गरेर भयो, फेन हादा पनि आउँछ। फेन हादा होइन, फेन हादा भनेको पनि सहज हुनु। फेल्ली हादा भनेको पनि के हुनु? सहज हुनु। के भयो? फेल्ली हादा सहज हुनु होइन। फेना नादा भनेको पनि के हुनु? फेन आनादा भनेको पनि सहज हुनु होइन।
त्यो मिनिङ पनि याद गर्नुहोला। थान्सुन हादाको फिसुधान के भयो? खानफेन हादा। आन्जन हादा भनेको सुरक्षा हुनु, फुलफेन हादा भनेको असहज हुनु। यहाँनिर आन्जन हादाको सिमिलर मिनिङ के हुन्छ? फो हादा भनेको पनि सुरक्षा हुनु, आन्जन हादाको फो हादा भयो है। ल 15 नम्बरमा जाउँ। थेदा फादा भनेको छ जवाब दिनु होइन। ह्वारे हादा भनेको छ नि त, यो ह्वारे हादा भनेको तपाईँको ह्वारे हादा भनेको तपाईँले कति युनिटमा भने 15-16 युनिटमा हामीले त्यो हानबोकको बारेमा पढेका थियौँ नि त होइन। ह्वारे हादा भनेर पढेका थियौँ। ल उत्कृष्ट अथवा आकर्षण हुनु भन्ने अर्थ जनाउँछ ह्वारे हादा। यगी हादा भनेको कुराकानी गर्नु, इए हादा भनेको बुझ्नु होइन। यहाँनिर हेर्नुहोस् त, उइसा सोथोङुल हादा भनेको कुराकानी गर्नु भन्ने अर्थ जनाउँछ। कुराकानी आदान प्रदान गर्नु अथवा कुराकानी गर्नु भनेर नै बुझ्दा हुन्छ। ओइसा सोथोङुल हादा होइन, जसको सिमिलर मिनिङ के हुन्छ? एगी हादा भनेको पनि कुराकानी गर्नु। ल 16 नम्बरमा जाउँ। 16 नम्बर हेरौँ त कति लगाउनुहुन्छ। ल यहाँनिर 16 नम्बरमा उम्न्यक, उम्न्यक भनेको कोरियन पात्रो हो होइन। उम्न्यक भनेको के हो? कोरियन पात्रो, कोरियन पात्रो। याङनेक भनेको अङ्ग्रेजी पात्रो, सिन्जङ भनेको पनि अङ्ग्रेजी, यो चाहिँ सिमिलर मिनिङ मिल्छ। याङनेक र सिन्जङ भनेको अङ्ग्रेजी पात्रो भयो होइन। खुजङ भनेको कोरियन पात्रो। उम्नेकको सिमिलर मिनिङ के हुन्छ? खुजङ। उम्नेकको के हुन्छ? खुजङ भयो होइन। सिछङ भनेको सिछङ सिटी हल भइहाल्यो होइन। सिछङ मात्र आयो भने सिटी हल, सिछङ हादा आयो भने चाहिँ हेर्नु भन्ने अर्थ जनाउँछ। सिछङ हादा आयो भने हेर्नु भन्ने अर्थ पनि जनाउँछ है। सिछङ मात्र आयो भने सिटी हल भनेर भन्दा हुन्छ। उम्नेको सिमिलर मिनिङ के हुन्छ? खुजङ हुन्छ है। यो कुरा याद गर्ने। 17 नम्बर यसो गेस गर्नुहोस् त कति लगाउनुहुन्छ 17 नम्बर। यहाँनिर यङनी हादा, यङनी, यङ्री होइन, त्यो ङले रलाई नबनाउँछ। यङनी हादाको फिसुधान के होला? यहाँनिर तुङतुङ खादा भनेको छ, तोक्तो खादा भनेको छ, सारी चिदा भनेको छ, सारी पाजिदा भनेको छ होइन। ल लगाइसक्नुभयो होला। यङनी हादा भनेको चाहिँ बाठो हुनु, चलाक हुनु, बाठो अथवा चलाक हुनु। ल यङनी हादाको सिमिलर मिनिङ यहाँनिर तुङतुङ हादाको सारी चिदा, यहाँनिर फिसुधान तुङतुङ हादा सारी चिदा भनेको के हुनु? मोटो हुनु भयो नि त होइन। यहाँनिर तोक्तो खादा भनेको बाठो चलाक हुनु, यङनी हादा होइन, तोक्तो खादा भनेको के हुनु? बाठो अथवा चलाक हुनु भयो होइन। सारी पाजिदा र नाल्सी नादा, सारी पाजिदा र के भन्छ? नाल्सी नादा भनेको पातलो हुनु भन्ने अर्थ जनायो है। सारी पाजिदा नाल्सी नादा भयो। यङनी हादाको फिसुधान के भयो? तोक्तो खादा, बाठो हुनु, चलाक हुनु। ल 18 नम्बरमा छिमुल सादा भनेको छ। छिमुल सादा भनेको उ लाएपछि सादाको अर्थ नु भिएसटीमा लानु पर्यो अथवा थोङ्सामा लानु पर्यो। छिमुल सादा सामान प्याक गर्नु, जसको सिमिलर मिनिङ हुन्छ फोजाङादा। अघि इ आएको थियो, छरेमादा लगायो, उ लायो फोजाङादा। छरेमादा सस्तो हुनु हुँदैन, खुइभादा खरिद गर्नु हुँदैन, खुमे हादा भनेको पनि खरिद गर्नु, खुइभादा खुमे हादा सादा भनेको के गर्नु? खरिद गर्नु है। ल 19 नम्बर हेरौँ। अब 19 नम्बरमा जाउँ। 19 नम्बरमा खुइजुङ आदा भनेको छ होइन। खुइजुङ आदा यो पनि नयाँ बुकमा छ। हामीले दरबारहरूको बारेमा पढ्दाखेरि अथवा मुनवायुसानको बारेमा पढ्दाखेरि यो मिनिङ थियो, खुइजुङ आदा भन्ने छ होइन। अब यो खुइजुङ आदाको सिमिलर मिनिङ सोजुङ आदा भन्ने छ, खुइगुग आदा भन्ने छ होइन, सिलजुङ आदा भन्ने छ, अनि यहाँनिर गोजा आदा भन्ने छ होइन। के लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। ल खुइजुङ आदा भनेको एकदमै मूल्यवान हुनु, के हुनु? मूल्यवान हुनु अथवा बहुमूल्य हुनु भनेर बुझ्दा पनि हुन्छ। खुइजुङ आदा भनेको बहुमूल्य हुनु, बहुमूल्य हुनु होइन, जसको सिमिलर मिनिङ के हुन्छ? सोजुङ आदा हुन्छ होइन। सोजुङ आदा भनेको पनि बहुमूल्य हुनु। अनि खुइगु आदा भनेको स्वदेश फर्किनु होइन। गोजा आदा भिएसटी प्लस गोजा आदा भनेको चाहनु भन्ने अर्थ जनायो है। ल।
अब हामी 20 नम्बरमा जाउँ। 20 नम्बरमा के भनेको छ भने छोजी खादा भनेको छ हैन। छोजी खादाको सिमिलर मिनिङ चाहियो हामीलाई। यहाँनिर फोहाम हादा समावेश गर्नु हैन, फान्मे हादा बिक्री गर्नु, नकनक खादा प्रशस्त हुनु र छुइजी खादा भनेको काम गर्नु, रोजगारी गर्नु भन्ने अर्थ जनाउँछ। यसको सिमिलर मिनिङ छोजी खादा भनेको के हो पहिला त त्यो थाहा हुनु पर्यो। छोजी खादा भनेको छोजी खादा, अर्को तपाईको हाम्यु हादा, हाम्यु हादा हैन, हाम्यु हादा पनि भयो हैन। यो छोजी खादा हाम्यु हादा समावेश गर्नु भन्ने हुन्छ हैन, जसको सिमिलर मिनिङ यहाँनिर फोहाम हादा पनि हुन्छ। फोहाम हादा, छोजी खादा, हाम्यु हादा भनेको के गर्नु? समावेश गर्नु। खुसङ हादा भनेर पनि आउला, खुसङ हादा अथवा खुसङ दोइदा भनेको पनि के गर्नु? समावेश गर्नु। ल, चारवटा मिनिङ, हाम्यु हादा, छोजी खादा, खुसङ दोइदा र फोहाम हादा भनेको समावेश गर्नु। छोजी खादाको कति लगाउनु भएको थियो? एक लगाउनु पर्यो है। फोहाम हादा, फान्मे हादा बिक्री गर्नु मिलेन, नकनक हादा भनेको प्रशस्त हुनु मिल्दैन, छुइजी खादा रोजगार गर्नु मिल्दैन है। ल, 21 नम्बरमा जाउँ। 21 नम्बरमा हेरौँ, अमछङ भनेको छ। अमछङको सिमिलर मिनिङ याक्कान, याघान, ख्वेङजाङी र छोगुम। याक्कान भनेको थोरै अलिकति भनेको छ, यहाँनिर छोगुम भनेको पनि थोरै, याक्कान छोगुम, अर्को छोम भनेको पनि थोरै, छोम भनेको पनि के हो? थोरै, थासो भनेको पनि थोरै अलिकति थासो। अब यहाँनिर याघान भनेको कमजोर, याखान भनेको के हो? कमजोर भयो है। यहाँनिर याकान भनेको अलिकति, याघान भनेको कमजोर, अम्छङ भनेको ज्यादै अत्याधिक, ख्वेङजाङी भनेको पनि ज्यादै अत्याधिक भन्ने हुन्छ। कहिलेकाहीँ नमु भनेर पनि आउला, कहिलेकाहीँ मेउ भनेर पनि आउला। ल, 22 नम्बर जाउँ। युजोक भनेको छ, छिन्गु भनेको छ, सङहाम भनेको छ, एन्से भनेको छ हैन। यहाँनिर युजोक भनेको परिवार भइहाल्यो, खाजोक, खाजोक, अनि सेदे भनेको पनि वंश अथवा परिवार भन्ने हुन्छ हैन, सेदे। अनि अर्को परिवारलाई के भन्छ? मुनपल भनेको पनि परिवार हो हैन, मुनपल भनेको पनि के हो? परिवार भइहाल्यो हैन। अर्को खागु भनेको पनि परिवार भयो हैन। यो सबै मिनिङ याद गर्ने है। इल्जोक भनेको पनि परिवार। ल, इल्जोकको सिमिलर मिनिङ के हुन्छ? युजोक। यहाँ हेर्नुहोस् त, इल्जोक, खागु, युजोक, खाजोक, सेदे, मुनपल भनेको परिवार भयो हैन। छिन्गु साथी मिल्ने कुरा भएन, किनभने इल्जोक भनेको परिवार हो, सङहाम भनेको शुभ नाम भइहाल्यो हैन, एन्से भनेको उमेर भयो। इल्जोकको सिमिलर मिनिङ के हुन्छ? युजोक हुन्छ है, परिवार। ल, यहाँनिर सङहाम शुभ नाम भनेको छ, एन्से उमेर भनेको छ, छुथेक निवास भनेको छ, एल्लेङ भनेको एनरेङ होइन, एल्लेङ भनेको पनि उमेर भयो होइन। छोनाम भनेको पनि यी सारामी छोनामी मोहसिमनिका भनेर सोध्ला सामान्य कुराहरू है। छोनाम भनेको पनि नाम, छोनाम भनेको के हो? नाम, इरुम भयो होइन, इरुम भनेको पनि नाम भयो होइन। सङहाम भनेको पनि के हो? शुभ नाम भन्ने हुन्छ। छोनामको सिमिलर मिनिङ के भयो? सङहाम। एन्से र एनलेङ, एन्से र एनलेङ भनेको यहाँनिर एनलेङ भनेको उमेरको सिमिलर मिनिङ मिलिहाल्यो होइन। छुथेक, थेक, छुथेक, थेक होइन, छिप, छुग, सबै यो के हो? निवास अथवा घर भनेर पढ्ने है। ल, 24 नम्बर हेरौँ। 24 नम्बरमा खुइरोप्ता भनेको छ। खुइरोप्ताको सिमिलर मिनिङ हामी के लगाउने छ, के लगाउनुहुन्थ्यो? खुइरोप्ता आयो भने यहाँनिर खुइअप्ता भनेको छ, सफसफादा भनेको छ, फिगोनादा भनेको छ, छेमित्ता भनेको छ होइन। अब खुइअप्ता क्युटी हुनु, राम्रो क्युटी हुनु, सुन्दरी हुनुलाई खुइअप्ता भनिन्छ होइन। सफसफादा भनेको मन दुख्नु भइहाल्यो, फिगोनादा भनेको थकित हुनु, फिगोनादा अघि हामीले पढिसक्यो सिमिलर मिनिङ, छिचिहादा, फिगोनादा होइन, फिरो हादा भनेको थकित हुनु भनेर पढिसक्यौँ अगाडि है, याद गरेरै बस्नु होला। छेमित्ता भनेको रमाइलो हुनु। अब खोइरोप्ता भनेको छ, यो खोइरोप्ता भनेको चाहिँ तपाईँको के होला? खोइरोप्ता भनेको मन दुख्नु भन्ने अर्थ जनाउँछ। खोइरोप्ता भनेको मन दुख्नु, जसको सिमिलर मिनिङ के हुन्छ? सफसफादा भनेको पनि मन दुख्नु भन्ने हुन्छ है। ल, ल अब हामी 25 नम्बरमा हेरौँ त। हामी आज नयाँ एडभान्स बुकको लेसन 1 to 20 सम्मका फिसुदान क्वेसनहरूमा छौँ। 40+ क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ है। यहाँनिर थाप्सुङ हादा थादा, थाप्सुङ हादा थादा भनेको के गर्नु? चढ्नु। सिमिलर मिनिङ के हुन्छ? सुङछा हादा भनेको छ यहाँनिर, सरी फाछिमको नकाटिदिनुहोस् त है। हाछा हादा हो, हान्छा हादा होइन, हाछा हादा। हान्गा हादा भनेको छ अनि सोङबेल हादा। मिनिङहरू बुझाउँ। थाप्सुङ हादा, थादा र सुङछा हादा भनेको चढ्नु। ल थाप्सुङ हादाको सिमिलर मिनिङ के भयो? सुङछा हादा। यो हाछा हादा भनेको नेरिदा, नेरिदा भनेको के हो? झर्नु ओर्लिनु हुन्छ नि त होइन। नेरिदा र हाछा हादा भनेको झर्नु भन्ने अर्थ जनाउँछ होइन। हान्गा हादा होइन, हान्गा यगा हादा भयो। अनि ययु हादा भनेको फुर्सद हुनु होइन। अनि सोङबेल हादा, इबेल हादा, सोङबेल हादा, इबेल हादा, अर्को फेउङ हादा, यो सबै बिदाई गर्नु, फेउङ हादा। अनि वानसोङ हादा। हेर्नुहोस् त कतिवटा मिनिङ याद गरिहाल्ने, युजेज हुने मिनिङ हो नि त। सोङबेल हादा, इबेर हादा, वानसोङ हादा, फेउङ हादा सबै बिदाई गर्नुभयो है। ल 26 नम्बरमा जाउँ साथीहरू। यगा हादा भनेको छ, अघि लेखाइसकेँ। फापुदा व्यस्त हुनु। हान्जक हादा भनेको छ, हान्जक हादा, छोयोङ हादा होइन। हान्जक हादा, छोयोङ हादा भनेको के हुनु? सुनसान शान्त हुनु भन्ने अर्थ जनाउँछ। अनि यहाँनिर छोयोङ हादा लेखेकै रहेछ होइन। अनि हान्गा हादा फुर्सदिलो हुनु होइन। एगा हादा, हान्गा हादा भनेको फुर्सदिलो हुनु। ययु हादा भनेर पनि आउला। एगा हादाको सिमिलर मिनिङ हान्गा हादा। ल 27 नम्बरमा जाउँ। 27 नम्बरमा हेर्नुहोस् त साथीहरू के भनेको छ भने हेल्सुरुल हादा, हेल्सुरुल हादा भनेको उन्दोङ व्यायाम गर्नु भन्ने हुन्छ होइन। हेयम छिदा भनेको छ सुयङुल हादा, सुयङुल हादाको सिमिलर मिनिङ हेयम छिदा हुन्छ होइन। छेजो हादा भनेको उन्दोङ व्यायाम गर्नु होइन। हेल्सुरुल हादाको सिमिलर मिनिङ के हुन्छ? छेजो हादा भयो होइन। हिउसिक हादा भनेको आराम गर्नु, सुइदा, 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 हिउसिक हादा भनेको आराम गर्नु होइन। सिमसिम हादा भनेको बोर लाग्नु, सिमसिम हादा भनेको बोर लाग्नु भयो होइन। हेल्सुरुल हादाको सिमिलर मिनिङ छेजो हादा, उन्दोङ हादा सबै मिल्छ है। ल 28 नम्बरमा जाउँ। 28 नम्बरमा हेरौँ त छिरु हादाको सिमिलर मिनिङ भन्नुहोस् त। ल कतिजनाले मिलाउनु रहेछ छिरु हादा। ल छिरु हादा भनेको छ यहाँ खुइछान्था भनेको छ, खुइछान्था, खोइन्छान्था भनेको छ ह्वारे हादा आकर्षित हुनु, आकर्षित, डिजाइन आकर्षित भएर भन्ने छ नि त होइन। ह्वारे हादा भनेको छ र छिछि हादा भनेको छ। ल अब छिरु हादा भनेको दिक्क लाग्नु भन्ने हुन्छ होइन। छिरु हादा भनेको के हुनु? दिक्क लाग्नु हुन्छ। खुइछान्ता भनेको बोर लाग्नु, दिक्क लाग्नु। खुइछान्ता र छिरु हादा मिल्छ है। सिमसिम हादा होइन, सिमसिम हादा पनि आउला नि त। यो कुरा याद गर्ने है। सिमसिम हादा, छिरु हादा, खुइन्छान हादा भनेको दिक्क लाग्नु, दिगदार हुनु भन्ने अर्थ जनायो होइन। ह्वारे हादा आकर्षित हुनु, खोइछान्ता ठिकै हुनु, खोइन्छान्ता ठिकै हुनु। यहाँनिर छिछि हादा भनेको छ, छिछि हादा भनेको फिगोन हादा, थकित हुनु हो नि त। अघि मैले धेरै लेखाइसकेँ, फिगोन हादा थकित हुनु भयो है। ल 29 नम्बरमा जाउँ। खिउजङ हादा भनेको छ, खिउजङ हादाको ल छिटो ल म कमेन्ट हेर्दै गर्छु। खिउजङ हादाको फिसुदान, छिजङ हादा भनेको छ, खुबुन हादा भनेको छ, खुबुन दोइदा भनेको छ, खुम्जी हादा भनेको छ, खेया खादा भनेको छ। अब खिउजङ हादा छङ हादा होइन, छङ हादा पनि हुन्छ, छङ हादा, छिजङ दोइदा भन्छ। यहाँनिर छिजङ हादा पनि आइसकेको छ। खिउजङ हादाको सिमिलर मिनिङ के हुन्छ? छिजङ दोइदा अथवा छिजङ हादा, निश्चित गर्नु, तोक्नु। अब छिजङ हादा, खिउजङ हादा, छङ हादा, छङेजिदा भनेको के हुनु? निश्चित गर्नु, तोक्नु भन्ने हुन्छ। खुबुन दोइदा भनेको विभाजन गर्नु, खुबुन दोइदा भनेको के गर्नु? विभाजन गर्नु भन्ने अर्थ जनायो होइन। अनि यहाँनिर अर्को के छ? खुम्जी हादा निश्चित गर्नु भन्ने अर्थ जनाउँछ। खुम्जी भनेको निश्चित होइन, निषेध गर्नु भन्ने भयो होइन। खेयाक हादा भनेको सम्झौता गर्नु, खेयाको अगाडि छे खेयागुल हादा भन्यो भने सम्झौता, पुनः सम्झौता गर्नु। खेयाक हादा भनेको सम्झौता गर्यो, अझ तपाईँ अझै बस्न मन छ भने पुनः सम्झौता गर्दाखेरि छे खेयागुल हादा पुनः सम्झौता। अलिकति मिनिङ मात्र सम्झाइदिएको होइन। ल 30 नम्बरमा पुगिसक्यौँ। युयोङ हादा भनेको छ, युयोङ हादाको सिमिलर मिनिङ छिटो भनिदिनुहोस् त। यहाँनिर छुङदे हादा भनेको छ, खुसङ दोइदा भनेको छ, युजी हादा भनेको छ, सायोङ हादा। ल युयोङ हादाको सिमिलर मिनिङ के हुन्छ?
युयोङ हादाको फिसुदान भन्नुहोस् त। युयोङ हादा, ल यो यहाँनिर हेर्नुहोस् त, युयोङ हादा, छुयो हादा, छुयो हादा, युयोङ हादा, छुयो हादा, छुङ्यो हादा, छुङ्यो हादा र छुङदे हादा भनेको महत्त्वपूर्ण हुने। हेर्नुहोस् त, युयोङ हादा, छुयो हादा र छुङ्यो हादा र छुङदे हादा महत्त्वपूर्ण हुनु होइन। अनि यहाँनिर खुसङ दोइदा भनेको छ समावेश गर्नु, फोवाम हादा, हाम्यो हादा, खुसङ दोइदा भनेको समावेश गर्नु होइन। युजी हादा मेन्टेन गर्नु, तापक्रम मेन्टेन गर्नु, सायोङ हादा, सुदा, छाग्योङ हादा, इयोङ हादा सबै के गर्नु, प्रयोग गर्नु भयो है। 31 मा हेरौँ के भनेको छ यहाँनिर फुङ्यो रोप्ता भनेको छ होइन। फुङ्यो रोप्ताको सिमिलर मिनिङ फिर्यो हादा आवश्यक हुनुहुन्छ कि, नकनक खादा भनेको प्रशस्त हुनु, अनि छाङ्सी खादा सजावट हुनु, खेसनादा भनेको सुधार गर्नु। अब फुङ्यो रोप्ताको फिसुधान के होला? नक नक खादा, फुङ्यो रोप्ता। अर्को के भनेर आउँछ? फुङ्यो हादा, फुङ्यो हादा होइन, कति लेखाउनु? खादुक हादा, खादुक हादा। यहाँनिर के छ? नक नक हादा भनेको पनि के हुनु? प्रशस्त हुनु। फुङ्यो रोप्ता, फुङ्यो हादा, खादुक हादा, नाम्दा, नक नक हादा भनेको के हुनु? प्रशस्त हुनु भयो है। फिर्यो हादा भनेको आवश्यक पर्नु मिलेन, छाङसिक सजावट र खेसन सुधार। ल 32 नम्बरमा जाउँ साथीहरू। छाङ्नु भनेको छ, छाङ्नु भनेको प्रकार, ह्याङ भनेको कुनै नामको पछाडि ह्याङ भनेको प्रकार भयो, जस्तै फिल्डिङ ह्याङ भनेको बिल्डिङको प्रकार, यु ह्याङ भनेको पनि प्रकार भयो, यु ह्याङ भनेको पनि प्रकार भयो, खाजी भनेको पनि के हो? प्रकार भयो, भेन्टा पनि हुन्छ, प्रकार पनि भयो। यहाँनिर छोङ न्यु भनेको छ होइन, छोङ न्यु र छोङ न्यु भनेको छ, अनि छोङ्गी भनेको छ र छुङ्यो भनेको छ। र छाङ्नु भनेको प्रकार हो, छाङ्नु भनेको के हो? प्रकार। अर्को छोङन्यु भनेको पनि प्रकार। हेर्नुहोस् त, अब छाङ्नु भनेको पनि प्रकार, हेङ भनेको पनि प्रकार, फिल्डिङ हेङ भनेर आउँछ नि, यु हेङ भनेको पनि प्रकार, खाजी भनेको पनि प्रकार र छाङ्नु र छोङ न्यु भनेको पनि प्रकार होइन। न्यु आयो भने प्रकार हुन्छ, यहाँनिर छोङ न्यु भनेको समाप्त, छोङ न्यु आयो भने यस्ता कुराहरू ख्याल गर्नु होला, समाप्त। छोङ्गी भनेको कागज, छुङ्यो भनेको महत्त्वपूर्ण, छुङ्यो भनेको के हो? महत्त्वपूर्ण। ल 33 नम्बरमा जाउँ। सिधो हादा भनेको छ, सिधो हादाको फिसुधानमा जाउँ होइन। छमछान्था भनेको छ, छमछान्था एसुदा खुसङ दोइदा थाइन हादा भनेको छ होइन। ल सिधो हादा होइन, कोसिस गर्नु, नोरे खादा, नोरे खादा होइन। अनि हिमसुदा भनेर पनि आउँछ, हिमसुदा कोसिस गर्नु, प्रयास गर्नु। चारवटा मिनिङ भयो नि त, हिमसुदा, सिधो हादा, नोरे खादा र एसुदा भनेको के गर्नु? प्रयास गर्नु, कोसिस गर्नु। छमछान्था भनेको भद्र स्वभावको हुनु, छमछान्था भनेको के हुनु? भद्र हुनु। एसुदा प्रयास गर्नु, खुसङ दोइदा समावेश गर्नु। थाइन हादा अब कपडाहरू, सादा कपडाहरू लगाउनुलाई थाइन हादा भन्छ। हामीले हानबोकको बारेमा पढ्दाखेरि सेङवाल हानबोकको सेक्साङ भनेको कलर चाहिँ कस्तो हुन्छ? थाइन हो भनेको सादा सिम्पल हुन्छ। थाइन हादा भनेको सादा हुनु भन्ने अर्थ जनायो है। ल 34 नम्बर हेरौँ साथीहरू, अघिको मिनिङ दोहोरिएछ। मुनपल भनेको परिवार भनेको थिएँ होइन, मुनपल भनेको के हो? परिवार होइन। यहाँनिर युजोग भनेको पनि के हो? परिवार। मुनप व्याकरण भया। मुन्स र सर्यु भनेको कागजपत्र होइन, मुन्स र सर्यु भनेको कागजपत्र। मुर्यो मुसाङ, मुर्यो मुसाङ र खोङ्चा, खोङ्चा भनेको के हो? निशुल्क। ल 35 मा जाउँ। ल यहाँनिर इमान होइन, इमिनादा हो है, अथवा तपाईँको इजनादा भन्छ नि होइन, इजनादा सर्नु। अनि इमानादा होइन, इमिनादा, इमिनादा भनेको पनि बसोबास गर्नु अथवा सर्नु भन्ने अर्थ जनाउँछ होइन।
इमिनादा होला, इमिनादा नै हो। इजनादा, इमिनादा र इसा हादा भनेको बसाइसराई गर्नु, सर्नु भन्ने अर्थ जनायो होइन। इसाङ हादा अनौठो हुनु अथवा बढ्नु भन्ने अर्थ जनायो। इबेर हादा, सुङबेर हादा, इबेर हादा भनेको बिदाई गर्नु, फाङमुन हादा भनेको भेटघाट गर्नु। अब इजनादा र इमिनादा र इसा हादा भनेको के गर्नु? बसाइसराई गर्नु, सर्नु भन्ने अर्थ जनायो है। अब कहिलेकाहीँ इमिनादा भनेर पनि आउला, कहिलेकाहीँ इजनादा भनेर पनि आउला। यसको सिमिलर मिनिङ के हुन्छ? इसा हादा है। ल 36 नम्बरमा जाउँ। छन्बु भनेको छ। छन्बु भनेको के होला? यसको सिमिलर मिनिङ सिन्छे हुन्छ कि छन्छे हुन्छ कि छनसोङ हुन्छ कि सोङबु हुन्छ? अब छन्बु भनेको कुल अथवा जम्मा पुरै भन्ने अर्थ आउँछ। था पनि मिल्छ होइन, मोदु पनि मिल्छ, मोदु मोदुन पनि मिल्छ होइन, मोदुन पनि जम्मा पुरै भन्ने अर्थ आउँछ, जसको सिमिलर मिनिङ छन्छे भनेको पनि जम्मा अथवा कुल भन्ने अर्थ आउँछ। छन्बुको फिसुदान के हुन्छ? छन्छे। छन्छे मात्र नभएर था भनेको पनि मिल्छ, मोदु मोदुन पनि मिल्छ है। सिन्चे शरीरका भाग मिल्ने कुरा भएन होइन। छनसोङ भनेको पठाउनु, छनसोङ हादा भनेको के गर्नु? पठाउनु होइन। सोङबु हादा भनेको पनि के गर्नु? पठाउनु। छनसोङ भनेको पनि पठाउनु, सोङबु भनेको पनि पठाउनु। ल 37 नम्बरमा पुगिसक्यौँ। 37 नम्बर हामी नयाँ एडभान्स बुकको 1 देखि 20 लेसनसम्मका फिसुधानमा छौँ होइन। आउने यस्तै यस्तै फिसुधान हो। हामी नेक्स्ट क्लास फान्देमालमा पनि आउनेछौँ, फान्देमाल लिएर पनि आउनेछौँ। यहाँनिर छुवा खादा भनेको छ होइन। छुवा खादा भनेको के होला? यसको फिसुधान छान्नु पर्यो। खिन्ने मादा भनेको छ, सिधो हादा भनेको छ, फारादा भनेको छ, हान्गा हादा भनेको छ होइन। अब छान्नुहोस् त के हुन्छ? छुवा हादा भनेको छ। छुवा हादा भनेको के होला? छुवा हादा भनेको सम्झनु, सम्झना गर्नु, सम्झनुलाई छुवा हादा भनिन्छ भने जसको सिमिलर मिनिङ के हुन्छ? खिन्ने मादा, स्मरण गर्नु, सम्झनु। सिधो हादा भनेको कोसिस गर्नु होइन। फारादा कामना गर्नु मिल्ने कुरा भएन। हान्गा हादा फुर्सदिलो हुनु मिल्ने कुरा भएन है। अब हामी अन्तिम अन्तिममा छौँ, 38 पुगिसक्यो होइन। यहाँनिर थुङ्गा हादा भनेको छ। थुङ्न्यु हादा, थुङ्गा हादा भनेको दर्ता गर्नु। ल छिटो भनिदिएँ मैले, दर्ता गर्नु है भनिहालेँ, अब त मिलाइहाल्नुहुन्छ। छप्सु हादा भनेको पनि दर्ता गर्नु। छजाङ हादा, फोगवान हादा भनेको भण्डारण गर्नु होइन। थाल्थुई हादा र साक्चे हादा भनेको सिमिलर, डिलेट गर्नु, डिएलटी डिलेट गर्नु है। थाल्थुई हादा र साक्चे हादा भनेको के गर्नु? डिलेट गर्नु। थोङ्गा हादा, थोङ्न्यु हादा, छप्सु हादा भनेको के गर्नु? दर्ता गर्नु भन्ने हुन्छ। ल 39 नम्बरमा हेरौँ। छन्सोङ हादा भनेको छ। छन्सोङ योभन्दा अगाडि मैले भनिसकेँ, फुछिदा टाँस्नु, सोङ्बु हादा भनेको पनि पठाउनु, छन्सोङ हादा भनेको पनि पठाउनु। खोमिनादा भनेको टेन्सन हुनु, चिन्ता हुनु भन्ने हुन्छ नि त। चिन्ता हुनुलाई के भन्छ? खोमिनादा भन्छ होइन। सिल्सी हादा, सिहेङ हादा भनेको लागू गर्नु। सिल्सी हादा, सिहेङ हादा भनेको के गर्नु? लागू गर्नु भयो होइन। 40 नम्बरमा हेरौँ त। 40 नम्बरमा खाछुदा, छुन्बी हादा होइन। छुन्बी हादा, खाछुदा, मारेन हादा सबै के गर्नु? तयारी गर्नु। छेङ्गिदा सबै तयारी गर्नु भयो होइन। खामछुदा भनेको लुकाउनु, खामछुदा भनेको लुकाउनु भयो। थादुङ्दा भनेको मिलाउनु, धारहरू मिलाउनुलाई थादुङ्दा भयो होइन। यहाँनिर मारेन हादा भनिसकेको छ भने खादुक हादा, नकनक हादा भनेको टन्न प्रशस्त हुनु, खादुक हादा भयो। 40 नम्बरको खाछुदाको सिमिलर मिनिङ मारेन हादा। ल 41 गरिहालौँ न त के भयो होइन। 41 नम्बरमा खेङनेक भनेको छ। खेङरेक भनेर नपढ्नु होला, खेङनेक भनेको छ। खेवेक र एजङ, खेङम र ख्वानग्वाङ। ख्याङन्य, खेङम, छेहम भनेको सबै के हो? अनुभव हो होइन। अब अलिकति के छ भने यो यहाँनिर पनि खेङम छ नि त, अनुभव, सिमिलर मिनिङ यो 3 नम्बर एन्सर भयो होइन। खेङम गरिसकेको अनुभव हो, गरिसकेको अनुभव हो, गरिसकेको अनुभव हो भने यो छेहम भनेको गर्नु बाँकी अनुभव। खेङनेक भनेको तपाईँले काम गरेको अनुभव कति छ त्यो बताउँदाखेरि प्रयोग गरिन्छ। खेविक र एजङ भनेको योजना, यो फिसुदान भयो। खेविक र एजङ भनेको के रहेछ? योजना। ख्वानगाङ हादा, एहेङ हादा भनेको भ्रमण गर्नु। ख्वानगाङ हादा र यहेङ हादा भनेको के गर्नु? भ्रमण गर्नु भन्ने हुन्छ है। ल अन्तिम क्वेसन आजको, नुकिदा महसुस गर्नु, नुकिदा महसुस गर्नु, नुकिदा महसुस गर्नु। ल यसको फिसुदान सुसुरो हाँसयो, सुसुरो हाँसयो।
गर्ने कि म भनिदिएँ भन्नुहोस् त? ल म भनिदिइहालेँ होइन। के थात्ता भनेको छ यहाँनिर, सेङ्गा खादा भनेको छ, थोदा राधा भनेको छ, थोचा घादा भनेको छ होइन। नुकिदा सेदा भनेको पनि महसुस गर्नु भन्ने हुन्छ होइन। नुकिदा के थात्ता भनेको पनि के गर्नु? महसुस गर्नु। नुकिदाको फिसुधान के हुन्छ? के थात्ता। थोदा राधा र थोचा घादा भनेको आइपुग्नु, थोदा राधा र थोचा राधा भनेको आइपुग्नु। ल साथीहरू, आजको क्लासबाट भने म बिदा हुन चाहन्छु होइन। भोलि पनि हामी एडभान्स बुकको 1 देखि 20 लेसनसम्मका फान्देमा लिएर आउने नै छौँ र भने आजको क्लासबाट म बिदा हुन चाहन्छु। नमस्ते।